मान्छन्। विराटनगरवासीहरूले यो महानगरपालिका घोषणा गराउन विजय गस्तारको then छ भन्ने मूल्याङ्कन गर्छ भने विराटनगर महानगरपालिकाको दाजुभाइ दिदीबहिनीहरूसँग मेरो अपिल छ कि मलाई मेरो पार्टीलाई पुरस्कृत गरेर महानगरपालिकाको उपमेयर पदमा जो मैले सूची चौधरीलाई अगाडि सारेको छु, उहाँलाई र गठबन्धनको मेयरलाई समेत पनि जिताओस् भन्ने मेरो अपिल अनुरोध गर्न चाहन्छु। यसमा अरूले दावा गरेर दावा प्रमाणित हुन सक्दैन।
जस्तै अब यो जुन के अरे कानुनमा उ गरेर जुन हामीले गर्यो नि वीरगञ्ज र विराटनगरलाई, जनकपुर र बुटबललाई पनि त गराउन सकिन्छ, त्यो चाहिँ किन नगराइने?
होइन, त्यसको धेरै नै पूर्वाधार पुगेको थिएन। जनकपुर, बुटवलहरू या इटहरीहरूको धेरै पूर्वाधार महानगरपालिकाको लागि हुनुपर्ने पूर्वाधार नपुगेको हुनाले यो चरणमा महानगरपालिका घोषणा गर्न सकिएन। तर विराटनगर र वीरगञ्ज ऐतिहासिक सहर, औद्योगिक सहर र धेरै पूर्वाधार रहेको, विकास निर्माणका पूर्वाधार कार्यालयहरूको पूर्वाधार रहेको हुनाले विराटनगर डिजर्भ गर्थ्यो, विराटनगर महानगरपालिका बन्न उपयुक्त थियो। त्यो ऐतिहासिक काम मैले पुरा गरेँ, म गौरवान्वित छु। र अरू उपमहानगरपालिकाहरू पनि भविष्यमा महानगरपालिकामा परिणत हुने जाँदैछन्, हुँदै जालान्। तर अहिलेलाई दुईटालाई मात्रै मैले गर्न सकेँ।
यो जस्तै अब अहिले दाइ स्थानीय विकास मन्त्री पनि हुन्छ, धेरै स्थानीय विकास यो सम्बन्धी कानुन पनि आएको छैन, अहिले जितेर आफूले तलब पनि नपाउने स्थिति छ। यसलाई चाहिँ कहिलेसम्म हामी कानुन ल्याएर चाहिँ अब यसलाई व्यवस्थित बनाउँदै जान्छौँ? यो
स्थानीय शासन सञ्चालन विधेयक ऐन संसदमा विचाराधीन छ, संसदमा प्रस्तुत गरिएको छ। त्यो ऐन पारित भएपछि ऐनद्वारा सञ्चालन हुन्छ नै स्थानीय तहहरू, स्थानीय तह, स्थानीय निकायका सरकारहरू। तर त्यो ऐन पारित नहुन्जेलसम्म स्थानीय तह सञ्चालन गर्न स्थानीय गाउँपालिका र नगरपालिकाहरू सञ्चालन गर्नका निम्ति, शासन सञ्चालन गर्नका निम्ति अहिले सरकारबाट कार्यादेश जारी भएको छ। त्यो पनि ऐन जस्तै हुन्छ। त्यसमा ती सबै कुरा हामीले स्थानीय सरकार, स्थानीय तहको सरकार कार्यविधि हामीले जारी गरेका छौँ र त्यसमा त्यो कार्यविधिका कार्य आदेशमा, सरकारले जारी गरेको कार्य आदेशमा स्थानीय तहको कर्मचारी व्यवस्थापन सम्बन्धी पनि व्यवस्था गरिएको छ।
भनेपछि कहिलेसम्म आइपुग्छ त यो?
होइन, यो जारी भइसक्यो, लागू भइसक्यो। यो कार्यादेश जारी भइसक्यो, ऐन सरै हो, नेपाल सरकारले जारी गरेको छ। त्यसकारण त्यो स्थानीय तहको निकायहरू सञ्चालन हुनका लागि कानुन सरह नै कार्यादेश जारी भएको छ। अर्को कानुन विधेयक नबनुन्जेलसम्म यही कार्यादेशबाट सञ्चालन हुन्छ त्यो स्थानीय तह। र त्यसका निम्ति त्यहाँ कर्मचारीको सञ्चालनको व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन सम्बन्धी व्यवस्था पनि गरिएको छ त्यहाँ। र त्यसपछि बजेट स्थानीय तहले अहिले भर्खरै जुन बजेट बनाउनु पर्छ, नयाँ बजेट असारमा नयाँ बजेट जुन बनाउनु पर्छ, त्यो बजेट बनाउने व्यवस्था पनि कार्यविधिबाट गरिएको छ। र त्यसपछि त्यति मात्रै होइन, स्थानीय शासन सञ्चालन गर्नका निम्ति स्थानीय तहले 20वटा कानुनहरू बनाउनु पर्छ, ऐनहरू बनाउनु पर्छ। स्थानीय तहले, गाउँपालिका र नगरपालिकाले पनि 20वटा ऐनहरू बनाउनु पर्ने हुन्छ। ती ऐनहरू शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, खानेपानी सम्बन्धी, विकास सम्बन्धी सम्पूर्ण क्षेत्रलाई व्यवस्थित र कानुनद्वारा परिचालन गर्नको लागि स्थानीय तहमा ऐनहरू बन्दछ।
20 वटा, र त्यो ऐनमा पनि एकरूपता आओस्, ऐन नियममा पनि एकरूपता आओस् भनेर नेपाल सरकारले, हाम्रो मन्त्रालयले अहिले केन्द्रबाट नै एउटा ढाँचा, ऐनको ढाँचा पनि हामीले बनाएका छौँ।
राजपाहरू अहिले चाहिँ उसमा आएको छ होइन, निर्वाचनमा उनीहरू आएको छैन, उनीहरूलाई के भन्नुहुन्छ अब?
होइन, उनीहरू आउनुपर्छ। राजपाहरू तेस्रो चरणको जुन चुनाव, स्थानीय तहको तेस्रो चरणको चुनावमा जो असोज 2 गते हुन गइरहेको छ, राजपाले गल्ती यो तेस्रो चरणको चुनावमा आउनुपर्छ।
प्रसारण गरिरहेका थियौँ विराटनगर विमानस्थलबाट। फोरम नेपालका अध्यक्ष विजय कुमार बज्राचार्यज्यूले गर्नुभएको प्रेस मिटमा थियौँ हामी। अब लागौँ केन्द्रीय स्टुडियोतर्फ।